आज सालको लास्ट दिन, यानि कि डिसेम्बर 31 तारिक हो आज लास्ट, यो 2025 को लास्ट दिन। अझै पनि अलिक पछि गर्छु यस्तो त्यस्तो सोचेर बसिरहेछस् त। कसैलाई यहाँ ग्यास बोल्दैछ देखिस्, के गर्छ यहाँ? म दुध पकाउँदैछु त अझै पनि जाडो छ भनेर सिराकमा लुकिरहेछस्। उँभो लाग्दैनस् भाइ त यो तरिकाले भनेर भन्नु पनि के भन्नु साथीहरू है। दुध पकाउनै पर्यो किनकि म आफै नै उँधो लागेको मान्छे हो, उँभो लागेको होइन म, त्यसैले मैले यसो भन्नु सुहाउँदैन। आज डिसेम्बर 31 तारिक यानि कि 2025 को लास्ट दिन साथीहरू। यो लास्ट दिनमा चाहिँ मैले घरमै भिडियो बनाउन सोचेको छु र सोचेर पनि बनाइसकेको छु। अनि यो चाहिँ हाम्रो किचन हो, किचन साथीहरू फेरि है। अनि आज चाहिँ डिसेम्बर 31 तारिक यानि कि यो सालको लास्ट दिन, भोलिबाट 2026 आउँछ, 26, 2026। 2025मा जति मैले के के गल्ती गरेँ है माफ गरिदिनु होला भनेर पनि के भन्नु, मैले गल्ती नै गरेको छुइनँ, किन माफ माग्छु म। यहाँदेखि हाम्रो बाहिरको नजारा देख्न सक्नुहुन्छ। ओए ल्या ल्या, फाइनल्ली साथीहरू 5-6 दिनपछि घाम लागेको अवस्था। अब किनकि घाम लागेपछि त लुगा निकाल्नु पर्ने हुन्छ क्या। मैले साइकलको हालत त्यहाँ छ, लुगा मेरो यस्तोमा छ साथी। फाइनली गाइज मैले लुगाहरू पनि सुकाइसकेको छु। घाम चाहिँ निस्किनु निस्किनु मात्रै खोज्दै चाहिँ निस्किसकेको छैन, यहाँ देख्न सक्नुहुन्छ। तर यो घाम किन यसरी? अनि हाम्रो स्याक, हाम्रो घरको स्याक पनि यस्तो भइरहेको छ। हाम्रो चाहिँ होइन, यहाँ घरको दिदीहरूको। अनि हामीलाई देख्न सक्नुहुन्छ फाइनल्ली उसको आँखामा आँसु आँसु भर्खर सुतेर उठिरहेको छ। अनि उसलाई चाहिँ पहिलोपटक मेरो भिडियोमा देख्न सक्नुहुन्छ। मैले योभन्दा अगाडि देखाएकै थिइनँ साथीहरू, किनकि ऊ एकदम सानै थियो। ऊ सानै जन्मिनुभन्दा अगाडिदेखि नै मैले भिडियो बनाएको थिएँ, तर मैले उसलाई अहिलेसम्म आजसम्म मैले देखाएकै थिइनँ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो रुन्चे बुवाईलाई। अनि आज चाहिँ घरमा हामी मात्रै छौँ, किनकि यहाँ फुल देख्न सक्नुहुन्छ। किनकि घरमा हामी मात्र हुनुको कारण हो आज सबैजना बजार गइसिनु भएको छ, त्यसैले हामी मात्रै घरमा होइसिन्छौँ होइन? हो
होइसिन्छौँ होइन?
हो कि भन्नु त? हो भन्नु परेन। सो अनि मेरो जुत्ता त एकदम यो लुगा धोएको मैले लगभग लगभग भइसकेको साथीहरू, त्यस्तै त्यस्तै भयो, एक हप्ता भन्छ जति भइसक्यो क्या, तर सुकेको छैन भनेर के गर्नु, 2-3 दिन चाहिँ भयो। उता घर पनि बन्दैछ एकदम, अस्ति थिएन यहाँ घर चाहिँ। अबको 5 वर्षमा चाहिँ पुरै याप्पै हुन्छ जस्तो लागिरहेको छ मलाई। यता हुँदैछ है। सो ऊ चाहिँ अब गुवा गुवा रोएर मैले उठाइसकेको छु, किनकि फेरि अब धेरै रुन्छिन्। हामी भित्र जान्छौँ, बाहिर जाडो हुन्छ, उसलाई फेरि चिसो लाग्ने समस्या हुनसक्छ। अनि हामीले ऐनामा देख्न सक्नुहुन्छ यहाँ कस्तो छौँ हामी, सन्चै छौँ कि छैनौँ। सो साथीहरू ऊ स्कुलबाट ऊ पनि छिटो आइसकेको छ, क्रिम रोल खाँदैछ। यता हाम्रो राजा साहेब खेल्दैछ, म पनि क्रिम रोल मागेर खाँदैछु। उसले चाहिँ आज स्कुल छिटै बिदा भएर अनि त्यही भएर। साथीहरू हामी चाहिँ भाइ नमानेर टक्क बाहिर आइरहेको छौँ। यहाँ रमित गर्दैछ हाम्रो भाइ। अनि घर देख्न सक्नुहुन्छ त्यति बनिसकेको छ। सो पुरा चाहिँ बनिसकेको छैन, अझ पनि टाइम लाग्ने हुन्छ। एक दिन चाहिँ म त्यो घरको दामी एउटा भ्लग बनाउने छु टक्क, बिफोर एन्ड आफ्टरको। पहिला बिफोरको यो बनाउँछु अनि आफ्टरको पछि फिनिसिङ भइसकेपछि बनाउने छु। अनि यहाँ उनीहरू चाहिँ रनिङ प्र्याक्टिस गर्ने भन्दै थियो, रनिङ प्र्याक्टिस होइन त, ऊ जिम लाग्दैछन् एल्सनको साइकल। सो साथीहरू हामी चाहिँ यहाँ अब चटपटे बनाउने प्रक्रियामा छौँ। नानीहरूलाई पानी तातिँदैछ चाउचाउ चटपटेको लागि। अब भुजा 20को भुजा हो यो, 20को चाउचाउ 40को चटपटे बन्दैछ। सो हेरौँ आज नयाँ लास्ट इयर लास्ट मन्थको लास्ट के भन्छ, अरे भाइ लो, 2025को लास्ट दिन हो, त्यसैले चटपटे बनाएर खाइदिने हो। फाइनली चटपटे चाहिँ यस्तो बनिएको छ। केही थिएन सामानहरू, बस त्यत्तिकै हो बनाएर उसले पर खाँदैछ फुक्को हल्ला। भाइ यहाँ खेल्दै चाहिँ चिसोमा यता ल्याउनु पर्ने चटपटे पखिएर, सो उसलाई चाहिँ यता ल्याउनु पर्ने हुन्छ। साथीहरू बसिरहेको छ, ऊ चाहिँ अब उसलाई बिस्कुट खुवाउँदैछ, तातो पनि खुवाउनु पर्ने छ। अब चटपटेतिर लाग्छ। सो म चटपटे खानुपर्ने हुन्छ, यति धेरै छ। पर पर गएर गेम खेल्दै खाँदैछ। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा पक्रिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू।